प्रत्यक्षतर्फका बुद्धरत्न महर्जन हुनुहुन्छ भने समानुपातिक उम्मेदवार तारा विश्वकर्मा हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्न चाहन्छु। सर, म्याम नमस्ते, स्वागत छ।
नमस्ते, नमस्ते, धन्यवाद।
अब निर्वाचनको हामी करिब करिब नजिक छौँ। आजबाट आचार संहिता बन्द हुँदैछ 12 बजीबाट। समग्र ललितपुर क्षेत्र नम्बर 1 को घर दैलोमा के पाउनुभयो, कस्तो भयो तपाईँहरूको अहिलेसम्मको घर दैलो, कसरी घर दैलो गर्नुभयो, जनताहरूले के प्रश्न उठाए, तपाईँहरूलाई कस्ता प्रश्न तेर्स्याए, सरबाट थोरै।
हामी यो निर्वाचनको घर दैलो कार्यक्रममा चाहिँ हामी विभिन्न ठाउँमा लगभग लगभग हामीले चाहिँ 85% चाहिँ हामीले घर दैलो गर्दाखेरि घर घर आँगनमा पुग्दाखेरि उहाँहरूको पीडा र समस्याहरू धेरै पाएका छौँ र यो पीडा समस्यालाई कुनै पनि नेताहरूले सम्बोधन नगरेको कुराहरू पाउँदाखेरि हामी दुःख लाग्यो। किनभने आम जनताले एउटा के सोच्छ भने उहाँलाई सन्चो बिसन्चो सोद्धा पनि उहाँहरू खुसी हुने रहेछ। त्यो पनि नसोचेको कुराहरू हामीले पाउँदाखेरि हामी दुःखी छौँ। हामी यस्तो हुनबाट गर्दैनौँ, हामी यस्तो गर्न दिँदैनौँ भन्ने चाहिँ हामी सन्देश दिन चाहन्छौँ र उहाँहरूको आकाङ्क्षालाई चाहिँ हामी पुरा गर्न चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ।
जस्तो म्याम, ललितपुर क्षेत्र नम्बर 1 ले के भन्छ?
ललितपुर क्षेत्र नम्बर 1 ले चाहिँ अहिले चाहिँ उहाँहरूको समग्र अहिले हाम्रो ललितपुर क्षेत्र नम्बर 1को आम जनताहरूको चाहिँ उहाँहरूको सोच भनेको परिवर्तन छ। किनभने सबैले खोजेको परिवर्तन, यो पुराना दलहरूले चाहिँ कतिपय हाम्रो क्षेत्र नम्बर 1 का विकट ठाउँहरूलाई चाहिँ भोटरको लागि ठाउँ मात्र, भोट माग्ने ठाउँ मात्र बनाए, त्यो चाहिँ अब ललितपुर क्षेत्र नम्बर 1 मा चाहिँ त्यो नहोस् भन्ने चाहिँ हाम्रो धारणा छ। त्यसै गरी ललितपुर क्षेत्र नम्बर 1 ले अहिले खोजेको परिवर्तन छ। यो परिवर्तन राष्ट्रिय स्वतन्त्र पार्टी हो, अरू कुनै विकल्प छैन भन्ने।
जस्तो सर, चुनावी मैदानमा अन्य राजनीतिक दलका नेताहरू पनि हुनुहुन्छ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी मात्र चाहिँ यहाँ छैन, धेरै उम्मेदवारहरू हुनुहुन्छ, शीर्ष दलका उम्मेदवारहरू पनि हुनुहुन्छ। जित्ने चान्स चाहिँ कतिको देख्नुहुन्छ? तपाईँहरूको प्रतिस्पर्धा कोसँग हुन्छ?
हाम्रो जित्ने चान्स चाहिँ मैले चाहिँ 99% चाहिँ आशा गरेको छु। किनभने आम जनताले दिएको माया, आम जनताले गरेको व्यवहारलाई चाहिँ म मानेर चाहिँ 99% चाहिँ हामी जित्ने छौँ र जितेर देखाउने पनि छु। र आम जनताहरूको समस्यालाई बुझेर हामी उहाँको घर घर दैलोमा फेरि पूर्ण रूपमा हामी उपस्थित भएर उहाँहरूको समस्यालाई बुझेर सदनसम्म लगेर त्यो समस्याको नीतिगत रूपमा चाहिँ हामी नियम बनाएर अगाडि बढ्न चाहन्छौँ।
जस्तो म्याम, अब जितका आधारहरू चाहिँ के के हुन सक्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका?
राष्ट्रिय स्वतन्त्र पार्टीको जितको आधारहरू चाहिँ छ भन्छु, किनभने धेरै नै छ। अहिले मेन भनेकै जनताको असन्तुष्टि हो। पुराना दलहरूसँग चाहिँ जनताहरू असन्तुष्टै छन्। त्यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एकमात्र आशा भरोसा राष्ट्रिय स्वतन्त्र पार्टी भएको भएर पनि, जनताको आशा भरोसा भएको भएर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जित चाहिँ अवश्य नै छ।
आम।